निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
Bharat र चीनबीच दोक्लाम विवाद चुलिएको बेला नेपालमा पनि विवादित सीमा क्षेत्रका बारेमा बहस सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारतले नेपालसँग दोक्लामको विषयमा सहयोग माग्ने अपेक्षा गरिएको भए पनि त्यस विषयमा दुई पक्षीय छलफल भएन। पछिल्लो हप्ता कालापानी र लिपू क्षेत्रमा नेपाल भारतबीच देखिएको सीमा विवादबारे प्रधानमन्त्री देउवाले चासो नदेखाएकोमा विज्ञहरूले आपत्ति जनाएका छन्। लामो समयदेखि विवादित कालापानी र लिपू क्षेत्रलाई फेरि विज्ञहरूले बहसमा ल्याए। राजधानीमा आयोजित एक कार्यक्रममा यो विषयमा चर्को बहस भयो। यद्यपि समाधानका उपायभन्दा सरकारलाई सुझावका बुँदा मात्रै निष्कर्षका रूपमा निस्किए। सीमाविद बुद्धि नारायण श्रेष्ठ, जलस्रोतविद डाक्टर जगत भुसाल, विज्ञहरू द्वारिकानाथ ढुङ्गेल, रतन भण्डारी लगायतका विज्ञहरूले भारतसँगको सीमा विवाद तत्काल समाधान गर्न राज्य गम्भीर बन्नुपर्ने निष्कर्ष निकाले। उनीहरूले नागरिकले राज्यलाई दबाब दिने बेला आएको बताए। विज्ञहरूले ऐतिहासिक दस्तावेज अनुसार कालापानी र लिपू क्षेत्र दार्चुला जिल्लाको ब्यासको नेपाली भूभाग भएकाले यी क्षेत्रमा भारत र चीनको उपस्थिति तथा घुसपेट नेपालीलाई मान्य नहुने चेतावनी दिएका छन्। लामो समयदेखि कालापानी क्षेत्रमा भइरहेको भारतको अतिक्रमण अन्त्य हुनुपर्नेमा जोड दिँदै विज्ञहरूले त्यस क्षेत्रमा अवैध कब्जा जमाएर बसेका भारतीय सुरक्षाकर्मीहरू अविलम्ब हटाउनु पर्ने बताए। नेपाल सरकारले भारत सरकारलाई सीमामा सुरक्षाकर्मी तत्काल हटाउन दबाब दिनुपर्ने सीमाविदहरूले जोड दिए। सीमाविद बुद्धि नारायण श्रेष्ठ भन्छन्, हाल प्रचलनमा रहेको मुलुकको पश्चिमतर्फको नक्सालाई फिर्ता लिई उपलब्ध ऐतिहासिक दस्तावेज, नदी विज्ञान र उपलब्ध प्रविधिका आधारमा सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदीको स्रोतको किटान गरी नेपाल सरकारले नयाँ नक्सा जारी गरोस्। सो बारेमा देशभित्र र बाहिर व्यापक जानकारी गराइयोस्। नयाँ नक्साका आधारमा नेपाल सरकारले भारत सरकारसँग कुरा गरी महाकाली नदी स्रोत सम्बन्धी मुद्दालाई सल्टाउनु पर्ने बताउँदै जलस्रोतविद डाक्टर जगत भुसाल भन्छन्, महाकाली नदीको स्रोत, कालापानी र लिपुलेख सम्बन्धमा अध्ययन गर्न सरकारले सूर्यनाथ उपाध्यायको संयोजकत्वमा गठन गरेको समितिको प्रतिवेदन जनताका जानकारीका लागि संसद मार्फत सार्वजनिक गरियोस्। विज्ञ एवं नागरिक समाजका अगुवा द्वारिकानाथ ढुङ्गेल भन्छन्, यो समस्या समाधान कुनै व्यक्ति, संस्था वा पार्टी विशेषले गर्न सक्दैन। सरकारले तदारुकता देखाउनुपर्छ र आँट समेत गर्नुपर्छ। यसका लागि अब सबै मिलेर सरकारलाई दबाब दिने बेला आएको छ। अर्को विज्ञ रतन भण्डारी भन्छन्, विज्ञ तथा जानकारहरूले बेला बेला सरकारलाई दबाब दिँदै आएका छन्, तर सरकारले यो विषयमा भारतसँग झुक्दै आएको छ। छोटो समयमै समाधान नहुने यो विषयको उठान गर्न हामी अब छोड्दैनौँ। नेपाल भारतबीच सम्पन्न सन् 1950 को सन्धिको धारा 8मा टेकेर नेपालले पूर्वमा टिस्टा र पश्चिमका काँगडाको सीमालाई आफ्नो सीमा भएको दावी गर्न अन्तर्राष्ट्रिय अदालत जाने बेला आएको भन्दै विज्ञहरूले सरकारले आँट नगरे दोक्लाम विवाद जस्तै नेपालसँग पनि कालापानी विवाद आउन सक्नेमा सचेत गराए। दर्शकवृन्द, अहिले भारत र चाइना बीचको सीमा क्षेत्र दोक्लाम विवाद जसरी बढिरहेको छ, त्यस्तै नेपाल र भारत बीचको सीमा क्षेत्र कालापानी र लिपू क्षेत्रको विवाद पनि भविष्यमा बढ्न सक्ने खतरातर्फ संकेत गर्दै सीमाविदहरूले भर्खरै यस विषयमा बहस चलाएका छन्। यो बहस एउटा बहसमा मात्रै सीमित नरहेर यसले निष्कर्ष निकाल्न सक्नुपर्छ। यस विषयमा तपाईको आफ्नो धारणा के छ दर्शकवृन्द? कृपया तलको कमेन्ट बक्समा आफूलाई लागेको कुरा लेख्न सक्नुहुनेछ। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।